हाम्रो घरमा कुल पुजा हुँदैछ र म त्यो कुल पूजामा के के गर्छु कति राम्रोसँग बोलिरहेको छ। मेरो जेठाजु, म चाहिँ दाइ भन्छु जेठाजु
है।
अनि ल भयो।
मैले यहाँ भिडियो बनाएको हो नि त।
साइली बुहारी।
बुहारीलाई उहाँ चाहिँ मास्टरनी साइबा होइसिन्छ मेरो जेठानी सा बुहारी होइन, पापड प्राउनवाली दिदी र म किचन सम्हाल्नेवाला मान्छे।
हुनुहुन्थ्यो। म पनि भिडियो बनाउँदै थिएँ। उहाँ चाहिँ दिदी हुनुहुन्छ, दिदीले पनि खाना खाँदै हुनुहुन्छ। यो नै मेरो फ्यामिली हो, देख्नुभयो आजको यो मेरो फ्यामिलीलाई होइन। हाम्रोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
Hello, welcome back to my YouTube channel. आज हाम्रो घरमा कुल पुजा हुँदैछ र म त्यो कुल पूजामा के के गर्छन्, कस्तो गर्छन् भन्ने कुरा सबै देखाउँछु। र यहाँ मेरो घरमा धेरै आफन्तीहरू, मेरो आफन्तीजनहरू सबै आउनु भएको छ। म चाहिँ उहाँहरूलाई सबैलाई देखाउँछु ल, पालै पालो।
उहाँ चाहिँ पूजा गर्दै हुनुहुन्छ। उहाँ चाहिँ मेरो ससुरा बुवा हुनुहुन्छ र ससुरा बुवाले नै बनाउनु भएको यो मन्दिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो मन्दिर चाहिँ मेरो ससुरा बुवाले आफ्नै हातले बनाउनु भएको। उहाँमा यो खुबी पनि छ, यो कला हो उहाँमा, उहाँले सब गर्नुभएको। उहाँको कामलाई म रेस्पेक्ट गर्छु होइन। यो पूजा गर्दै जाने क्रममा सुन्नुभएको छ तपाईँहरूले, साइडमा चाहिँ यस्तो राम्रो चराको आवाज पनि छ, चरा कराइरहेको छ, कति राम्रोसँग बोलिरहेको छ।
के सोध्नु?
मेरो ससुरा बुवाहरू चाहिँ जम्मा चारजना हुनुहुन्छ दाजुभाइ, र चारजना दाजुभाइमा चाहिँ मेरो जेठो ससुरा चाहिँ हुनुहुन्न, उहाँको ठाउँमा दाइ हुनुहुन्छ र मेरो बाँकी तिनजना ससुराहरू हुनुहुन्छ। मेरो ससुरा चाहिँ माइला हुनुभयो भने साइला र कान्छाहरू हुनुहुन्छ र त्यसपछि जेठो ससुराको ठाउँमा चाहिँ मेरो दाइ हुनुहुन्छ। सुन्नुभएको छ होला, उहाँहरू चाहिँ मगर भाषामा कुरा गर्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ। तर मलाई चाहिँ, म हुन त मगर नै हो है, तर पनि मलाई चाहिँ मगर भाषा बोल्न पनि आउँदिनँ र म बुझ्दिनँ पनि, बोल्दिनँ र बुझ्दिनँ पनि। तर यसको मतलब यो होइन कि म मगर होइन, म मगर नै हो। उहाँ चाहिँ मेरो दाइ हुनुहुन्छ, मेरो जेठाजु, म चाहिँ दाइ भन्छु जेठाजुलाई पनि है।
ठुलो मम्मी, तपाईँले मलाई हिजो चिन्नु भएन है।
अनि ल भयो। फोटो।
यता हेर्नु त ठुलो मम्मी, हेर्नु लाग्यो तपाईँले। उहाँ हुनुहुन्छ जेठी, उहाँ हुनुहुन्छ माइली। यो घरको जेठी बुहारी, यो घरको माइली बुहारी।
को छोप देखाएको है तिमीले?
त्यही त भने कुक म्यानेजरको ट्रेनिङ चलिरह। कुल पूजाको तयारीमा आउनुभएका सबै मेरा आफन्तीहरू होइन, सबैले नमस्कार गरिदिनु यहाँ। मैले यहाँ भिडियो बनाएको हो नि त।
म्याक्सी लगाएको।
म्याक्सी लगायो के म्याक्सी कपडा होइन र?
अरे शिव,
तपाईँ चाहिँ कुन चाहिँ बुहारी भनिदिनु त?
म चाहिँ साइली बुहारी।
बुहारीलाई म्याक्सी लगाएर भिडियो बनाउन लाज लाग्यो अरे, तर सुहाएको छ नि। योभन्दा कस्तो देख्छ है, राम्री देखिनु भएको छ। बिहे खाएर आएको हो, तर साडी लाएर गएको हो नि, अहिले खोलेर पो बसेको त।
म्याक्सी लाएर
आफ्नो दिमागले काम गर्ने,
बस्नु के एकछिन
घर व्यवहारले कसरी चलाउनुपर्छ आफूले गर्नुपर्छ। त्योभन्दा अत्याचार अन्याय गऱ्यो भने अनि तिमीलाई मैले जानेछ फेरि।
डाइलग हान्ने। ठुलो मम्मीको जेठी बुहारी,
बुहारी।
उहाँ चाहिँ मास्टरनी मास्टरनी साइबा होइसिन्छ मेरो जेठानी सा। कुखुरालाई के गर्ने? भूत ल्याउने पानी। अहिलेलाई कुखुरालाई भूत ल्याउने पानी। उहाँ हुनुहुन्छ हाम्रो घरको कान्छी बुहारी होइन, पापड प्राउनवाली हो। यहाँको तयारी चलिरह यस्तो मजाले होइन आन्टी? सन्चै हुनुहुन्छ?
हामी त सन्चै छौँ, भर्खर भेट्यो।
यहाँ चाहिँ मेरो हुनुहुन्छ जेठानी दिदी।
दाईलाई चाहिँ अब हाम्रो त उता माउली, उसको र मेरो त माउली एउटै हो। विराट दाईको र मेरो त अब यतापट्टि काका ससुरा पर्यो, उता चाहिँ हाम्रो उसको र मेरो माउली एउटै हो आलेहरू। अनि दाई नै भन्थ्यो, हामी सानो हुँदा नि दाईलाई त देखिरहेको चिन्थे। अनि त्यो केसरी दमारतिर बस्ने दाजुभाइहरूले मैले कहिले देखाएको थिएन क्या।
उता यो जग्गामा पनि छ, हल्लोइमा छ हाम्रो दाजुभाइ।
संसारै रहेछ।
अनि माथि त्यो हतपते डाँडामा पनि छ।
हटपटेमा पनि। अनि कहाँबाट झरेको उहाँहरू?
तिनीहरू उहीँ ओखलढुङ्गातिरैबाट आएको।
त्यो बाबु आमा नभएले
माथि
यी हाम्री प्यारी सेबु किन होला है? मेरी आमाजु दिदी र भान्जी, तर भान्जी साह्रै छुकछुके। नखिच।
यो घरमै बस्नु नआउने खै कहिलेबाट।
दिदी र म पार्टी हेर्दै, पार्टी हेर्दै होइन, अरू त के हेर्नु र।
अनि यहाँ आयो भने ठहरै मर्छ अरे।
मन बहलाउने केही मन्त्र गरिदेऊ न, तिम्रो मायाले डोर्याउन मलाई, तिम्रो।
पूजाको काम सकियो। अनि पूजाको काम सकिएपछि कतिपयले नास्ता खाँदै हुनुहुन्थ्यो भने मेरो अङ्कल ससुराहरूले चाहिँ मासु मतलब कुखुराहरू बनाउँदै हुनुहुन्थ्यो, कुखुराको मासु चाहिँ बनाउँदै हुनुहुन्थ्यो। त्यही बेला मजाले पानी परिदिरह्यो एकैछिन, तर धेरै टाइम चाहिँ परेन, एकछिन चाहिँ पानी पऱ्यो मजाले। अनि त्यसपछि त झन् धेरै गर्मी बढ्यो भने।
किचन सम्हाल्नेवाला मान्छे। ल गर्नु, ल के के बनाउनु बनाउनु त म हेर्छु। यो फुच्चे पानीले पनि जे होस् रमाइलो गरिदियो त। ओ फुच्चे, यो अब के बनाउने? मासु मसला।
उहाँ चाहिँ मासुको लागि मसला बनाउने तयारीमा हुनुहुन्छ।
घैँटा जत्रो पेट भएको मोटे। अलि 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 पर अलि पर जानु।
मेरो आमाजु दिदीलाई चाहिँ खाना बनाउन अल्छी लाग्दैन। उहाँलाई खाना बनाउन भनेपछि इजिली हो, इजी नै हुन्छ। अनि उहाँ जहिले माइत आउनुहुन्छ, आउनुभयो भने चाहिँ भन्नुहुन्छ तिमीहरू अरू काम गर्दै गर न, म खाना बनाइदिएर सहयोग गरिहाल्छु नि भनेर भन्नुहुन्छ कि त्यो नै एकदमै ठुलो कुरा हो। मलाई चाहिँ खुसी लाग्छ उहाँहरूले बनाएर दिनुहुन्छ अनि म खान्छु है, मलाई कस्तो मिठो पनि लाग्छ, रमाइलो पनि लाग्छ कहिलेकाहीँ। अनि यो चाहिँ हाम्रो फ्यामिलीमा चाहिँ हाम्रो परिवारभित्र चाहिँ कस्तो हुँदो रहेछ भनेपछि पूर्णिमाको दिन, वैशाख पूर्णिमाको दिन बुद्ध जयन्ती हुन्छ भने त्योभन्दा अगाडिको दिन नै हाम्रो घरमा चाहिँ कुल पूजा हुन्छ। किनभने पूर्णिमाको दिन चाहिँ बुद्ध जयन्ती पर्ने भएकोले नै बुद्ध जन्मेको दिन भएर त्यो दिन चाहिँ काटमार नगरौँ भन्ने त्यस्तो सोच भएको हुनुहुन्छ मेरो बुवाहरू। अरू दिन टाढा टाढा भए पनि कुल पूजाको दिन चाहिँ सबै दाजुभाइहरू सँगै साथमै बस्नुहुन्छ, सँगै आउनुहुन्छ घरमा, अनि आफन्तीहरू सबै हुनुहुन्छ। अनि त्यसपछि कुल पूजाको लागि चाहिँ सबैले चाहिँ एक एकवटा कुखुराहरू के के हुन्छ अब भालेहरू चाहिँ हाम्रो भाले पुज्ने चलन छ कुल पूजामा। अनि सबैले चाहिँ एक एकवटा भालेहरू लिएर आउनु भएको हुन्छ। अनि सबै चाहिँ एकै ठाउँमा बसेर पूजा गर्छौँ अनि खानपिन गर्छौँ है।
यो चाहिँ मासुमा हाल्ने मसला हो, मसला।
अनि खानपिन भइसकेपछि कतिपयहरू बेलुका नै फर्किनुहुन्छ भने कतिपय चाहिँ हामी घरमै बस्ने गर्दछौँ।
ददरा छ अझै, ददरा कि पदरा राम्री देखिनु भए के रे सेप्दा बोल्नुहोस् त यहाँ के भयो होला है? झन्
यहाँ त एक दिन
मौसमले च्यालेन्ज गर्यो झन्।
आजको हाम्रो घरको कुल पूजा पनि सकियो र सबै दाजुभाइहरू मिलेर उहाँहरू चाहिँ छलफल गर्दै हुनुहुन्थ्यो र कतिपयहरूले खाना खाँदै हुनुहुन्थ्यो र खाना दिँदै पनि हुनुहुन्थ्यो। म पनि भिडियो बनाउँदै थिएँ, उहाँ चाहिँ दिदी हुनुहुन्छ, दिदीले पनि खाना खाँदै हुनुहुन्थ्यो। उहाँलाई भोक लागिसकेको थियो, हतार हतार मलाई पनि भोक लाग्यो भन्दै हुनुहुन्थ्यो। अनि खाना पनि ढिला भयो, 1 बजिसकेको थियो खाना खाँदा चाहिँ, त्यही भएर। अनि खानाहरूको भिडियोहरू बनाउनु भन्दा चाहिँ हामी काम गर्दा यताउता गर्दा चाहिँ भुल्यो र लास्ट मोमेन्टमा चाहिँ दिदीले देखाउनु भएको थियो होइन, खाना पनि सकियो यति बेला के भिडियो भन्दै हुनुहुन्थ्यो। तर ठिकै छ, रमाइलो भयो, सबैजनाहरूसँग भेट्न पाइयो, सबै आफन्तीहरूलाई चिन्न पाइयो, जान्न पाइयो होइन, त्यो नै सबैभन्दा ठुलो कुरा हुँदो रहेछ। अनि दिदीहरूले भन्दै हुनुहुन्थ्यो कि खाना त खाइसक्यो, यति बेला पनि के को भिडियो, थाल त खाली भइसक्यो भन्दै हुनुहुन्थ्यो कि। उहाँहरूले चाहिँ मलाई जिस्काउँदै हुनुहुन्थ्यो। तर ठिक छ, रमाइलो हो होइन, भिडियो बनाउनु पर्छ, राख्नुपर्छ, सम्झना हुन्छ, चिनिन्छ भोलिको दिनमा पनि भनेर नै मैले भिडियो बनाएको हो। तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो please like, comment and subscribe गर्न नबिर्सिनुहोला होइन। अझै म योभन्दा राम्रो राम्रो पनि भिडियो बनाउँदै जानेछु। यो नै मेरो फ्यामिली हो, देख्नुभयो आजको यो मेरो फ्यामिलीलाई होइन। हाम्रो कुल पूजा भयो आज चाहिँ घरमा सबै परिवारहरू मिलेर, सबै परिवारसँगै बसेर, कतिपय त आफन्तीहरू, कतिपय आफ्नो मान्छेहरू सबै कतिपय बाहिर हुनुहुन्छ भने कतिपय घरदेखि टाढा हुनुहुन्छ अलिकति, सबै हामी चाहिँ आउन सक्दैनौँ, कतिपय मात्रै हो भएको पनि, घरमा भएको चाहिँ आएको हो। र सबैलाई चाहिँ धेरै धेरै सम्झना, धेरै धेरै माया होइन। तपाईँहरू भिडियोमा छुट्नु भएको छ, तर नेक्स्ट टाइम फेरि कुनै प्रोग्रामले अथवा कुनै पनि घरमा केही कल्चर सेलिब्रेसन हुनसक्छ, जे पनि हुनसक्छ घरमा चाहिँ, त्यति बेला फेरि बेला मौका पायो भने सँगै बसेर भिडियो बनाउनु पर्छ हामीले। र बुवाहरू चाहिँ आफ्नो छलफलहरू भाइ गोत्यारहरू मिलेर छलफल गरिसकेपछि चाहिँ खाना खान थाल्नुभयो। र लास्टमा म आफूले आफैलाई पनि देखाएँ। सबैले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.